सिन्धुलीको घ्याङलेख गाउँपालिका वडा नम्बर 1 को कार्यालयले घ्याङलेख गाउँपालिका स्तरीय प्रथम पुरुष भलिबल तथा फुटबल खेलकुद प्रतियोगितामा विजयी खेलाडीहरूलाई बधाई तथा सम्मान गरेको छ। वडा अध्यक्ष सोमबहादुर भोलन, गाउँपालिका कार्यपालिका सदस्य गंगा विश्वकर्मा, राजनीतिक दलका प्रतिनिधि वडा सचिव ज्ञानलाल भोलन लगायतले खेलाडीहरूलाई खादा लगाई सम्मान गर्नुभएको हो। घ्याङलेख गाउँपालिका स्तरीय प्रथम पुरुष भलिबल तथा फुटबल प्रतियोगितामा वडा नम्बर 1 को खेलाडी समूहले भलिबलतर्फ सबै उपाधि जित्न सफल भएका थिए। भलिबलतर्फ घ्याङलेख 1 अमलेको सी समूह प्रथम भई नगद 50,000 रुपैयाँ, ए समूह द्वितीय भई नगद 30,000 रुपैयाँ र बी समूह तृतीय भई नगद 20,000 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेका थिए। गत पुस 12 गतेदेखि सुरु भई 14 गते सम्पन्न प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरी उपाधि जितेको भन्दै वडा कार्यालयले खेलाडीहरूको उत्साह बढाउने उद्देश्यले सम्मान कार्यक्रम आयोजना गरेको हो। सम्मान कार्यक्रममा वडा अध्यक्ष सोमबहादुर भोलनले सीमित बजेटका कारण खेलकुद क्षेत्र र खेलाडीका लागि अपेक्षित काम गर्न कठिनाई भएको बताउनु भएको छ। उहाँले वडामा खेल मैदान निर्माण तथा आवश्यक सहयोगका लागि निरन्तर प्रयास भइरहेको उल्लेख गर्दै खेलाडीहरूलाई उत्साहको साथ खेलकुद गतिविधि अगाडि बढाउन आग्रह गर्नुभयो।
हाम्रो हरेक कुरा बजेटको शीर्षकहरू मिल्दैन, कतिपय वडाले त्यो बजेटहरू खर्च गर्न नमिल्ने हुनाले हामी पछि परिरहेछ कि यहाँहरूले जुन खालको हामीलाई देख्नुभएको छ, हाम्रो पीडा पनि त्यही कि हामीलाई पनि इच्छा छ, इच्छा हुँदा हुँदै पनि कतिपय कुराहरू गर्नलाई अझै अप्ठ्यारो भइरहेछ। हामीले पनि जति गर्ने हो खर्च गर्ने शीर्षकहरू पालिकामा राखेको हुन्छ, त्यहीँबाट छुटेर खर्च गर्ने हो।
सम्मान कार्यक्रममा घ्याङलेख गाउँपालिका कार्यपालिका सदस्य गंगा विक, नेपाली काङ्ग्रेसका प्रतिनिधि जिरमान भोलन, नेकपा एमालेका प्रतिनिधि मानबहादुर स्याङतान तथा नेकपाका प्रतिनिधि ज्ञानबहादुर विकले खेल र खेलाडीको विकासमा घ्याङलेख गाउँपालिकाले निस्वार्थ भावले काम गर्नुपर्ने धारणा राख्नुभयो।
खेलाडीहरूले के हो भने खेलाडीले तनमन दिएर आफ्नो शारीरिक रूपमा पनि एकदम एक्सर्साइज हुने, तनमन दिएर खेल्नु पर्यो। यस्ता सिलहरू प्रथम हुने प्रयासमा खेलाडीले एकदम उसमा जानुपर्छ। त्यही हो, खेलमा कहिले पनि खेलाडी मैदानमा जाँदाखेरि हार्ने भनेर कोही पनि जाँदैन, जित्छु भनेर जाने हो। तनमन दिएर खेल्ने, आफूलाई एकदम ऊ गरेर तनमन दिएर खेल्ने, खेलाडीहरूलाई एकदम प्रथम हुन्छु म भन्ने मात्रै सोचाइ लिएर खेल्नुपर्छ खेलाडीले।
भाइहरू फेरि फेरिको खेलहरूमा पनि यसै गरी नै विजय गर्दै जाउँ र हामीले भाइहरूलाई गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। कुनै ठाउँमा केही पर्यो, अप्ठ्यारो पर्यो भने हैन हामीलाई यस्तो चाहियो भनौँ, हामी त्यसमा सहयोग गर्न तयार छौँ।
1 नम्बर वडाका तिनै टिमले जितेर आउनुभएको छ। हामी धेरै खुसी छौँ र तिनै सिट यहाँ 1 नम्बर वडाले ल्याउनु भएको छ।
कार्यक्रममा सहभागी खेलाडीहरूले खेल मैदान, खेल सामग्री तथा अन्य आवश्यक पूर्वाधारको व्यवस्थापनमा वडा र गाउँपालिकाले प्राथमिकता दिनुपर्ने माग गरेका छन्।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854099090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।